अब सोचेर चल्ने कीबोर्ड फेसबुकले गर्दैछ प्रयोग। फेसबुकले भनेको छ ऊ यस्तो एउटा टेक्निकमा काम गर्दैछ, आफ्नो कम्प्युटरको कीबोर्ड दिमागबाट कन्ट्रोल गर्न र दिमागबाट टाइप गर्न सकिनेछ। साइलेन्ट स्पिच नामक सफ्टवेयरले मानिसले 100 शब्द प्रति मिनेटको स्पिडमा टाइप गर्न सक्नेछन्। यो यस्तो टेक्निक हो जसले बिना कुनै सर्जरी दिमागको तरङ्गसँग जोडिनेछ। फेसबुककी रेगिना डेगन भन्छन्, हामी तपाईहरूको विचार डिकोड गर्ने कुरा गरिरहेका छैनौँ, तपाईसँग धेरै विचारहरू छन्, कुनै पब्लिक गर्नेका लागि चयन गर्न सक्नुहुनेछ। उनी भन्छन्, साइलेन्ट स्पिचको इन्टरनेटमा हरेक गति उतार चढावको आवाज सम्झन सक्ने क्षमता छ। रेगिना डगनको अनुसार उनी एउटा विशेष टिम यानि कि बिल्डिङ 8 को नेतृत्व गरिरहेकी छिन्। यो टिम फेसबुकको लागि हार्डवेयर र सफ्टवेयर उत्पादन गर्ने एउटा टिम हो जसले रिसर्च पनि गर्ने गर्दछ। यो टिममा 60 वैज्ञानिक र विशेषज्ञ काम गरिरहेका छन्। फेसबुकका संस्थापक मार्क जुकरबर्ग आफ्नो आफ्नो पेजमा लेख्छन्, हाम्रो दिमाग हर सेकेन्ड यति धेरै डाटा प्रयोग गर्छ कि 4वटा HD film जति। उनले लेखेका छन्, जनसंसारमा जानकारी बाहिर निकाल्न सबैभन्दा राम्रो तरिका भनेकै कुराकानी हो, तर समस्या यो छ कि दिमागबाट 1980 को मोडम जति नै डाटा पाउन सकिन्छ। जुकरबर्गले लेखेका छन्, हामी एक यस्तो टेक्निक बनाउने काम गर्दैछौँ जसको सहायताले तपाईँलाई आफ्नो दिमागले नै टाइप गर्न सक्नुहुनेछ। योबाट तपाईँले आफ्नो फोनमा टाइप गरे भन्दा 5 गुणा टाइप गर्न सक्नुहुनेछ। उनी भन्छन्, हामी यो बेरियल टेक्नोलोजीमा विकास गर्न चाहन्छौँ जसको ठूलो स्तरमा निर्माण होस्। उनी भन्छन्, दिमागबाट दिएको सामान्य हो या होइन जस्ता कमान्ड आगमेन्टेड रियालिटी यानि कि दुनियाँको जानकारी कम्प्युटरबाट बनाइएको तस्बिर एकैसाथ देखाउने टेक्नोलोजीले प्राकृतिक देखाउँछ।
Thank you for watching. Please like, share and drop your feedback. For more videos like this, subscribe to our channel.